नमस्कार, नेपाली भाषाको फ्री फोटोशप कोर्सको दोस्रो एपिसोडमा तपाईलाई स्वागत छ। हामीले पहिलो एपिसोडमा फोटोशप कसरी इन्स्टल गर्ने र यसका बेसिक टुलहरूको बारेमा सामान्य जानकारी दियौँ। आज दोस्रो एपिसोडमा फोटोशपको सम्पूर्ण स्क्रिन, वर्कस्पेस, टुल्स, प्यानल्स र क्यानभासका बारेमा विस्तारमा सिक्नेछौँ। यदि तपाईँ फोटोशपको हरेक भाग बुझ्न चाहनुहुन्छ भने यो एपिसोड अन्तिमसम्म हेर्नुहोस्।
यो फोटोशप खुल्ने बित्तिकै देखिने मुख्य होम स्क्रिन हो। यसमा तपाईले सबैभन्दा पहिला देख्ने भनेको रिसेन्ट फाइल्स, जुन तपाईले योभन्दा अघिल्लो पटक फोटोशप खोल्दा प्रयोग गर्नुभएका फाइल, सेभ गर्नुभएका फाइलहरू यहाँ रिसेन्ट अप्सनमा देखा पर्दछन्। रिसेन्ट अप्सनमा भएका फाइलहरू तपाईले यहीँबाट थिचेर फेरि क्लिक गरेर फेरि खोल्न सक्नुहुनेछ। फोटोशपको बायाँतर्फ माथि रहेको न्यू फाइल अप्सन प्रयोग गरेर तपाईले अब बनाउने डिजाइनहरूको डकुमेन्टको साइज, रिजोल्युसन, कलर मोडहरू यो न्यू फाइल मार्फत बनाउन सक्नुहुनेछ। तपाईले यदि सोसल मिडियाको कुनै पोस्ट एउटा बनाउन लाग्नुभयो, सपोज इन्स्टाग्रामको लागि एउटा पोस्ट बनाउन लाग्नुभयो, त्यसको लागि स्क्वायर डिजाइन बनाउँदाखेरि 1080 by 1080 height र वाइड इक्वल भन्दाखेरि स्क्वायर हुन्छ। अनि कलर मोड आरजिबी, अनलाइनमा युज गर्ने प्राय आरजिबी, प्रिन्टको लागि युज गर्नुपर्दा सिएमवाईको कलर मोड युज गरेर हामी नयाँ डकुमेन्ट बनाउँदछौँ। अर्को भनेको ओपन अप्सन। यो ओपन अप्सन प्रयोग गरेर तपाईँले यसभन्दा अगाडि फोटोशपमा बनाउनुभएका र सेभ गर्नुभएका फाइलहरू खोल्न र तिनलाई एडिट गर्न प्रयोग गर्नुहुँदछ। ओपन अप्सन प्रयोग गरेर तपाईँले पुरानो आफ्नो कुनै पनि फाइलहरू खोली त्यसमा थप एडिट गर्न, मिलाउन वा कलर गर्न सजिलो हुने गरी ओपन अप्सन प्रयोग गरिन्छ। यहाँ फोटोशपको लर्न अप्सनमा एडोबले प्रोभाइड गरेका फोटोशप सम्बन्धी विभिन्न कोर्सहरू रहेका छन्, जुन कोर्सहरू तपाईँले हेरेर फोटोशप सम्बन्धी थप ज्ञान हासिल गर्न सक्नुहुँदछ। फाइल्स अप्सनमा रहेको भनेको तपाईँको एकाउन्टमा एडोब क्रिएटिभ क्लाउडमा स्टोरेजमा सेभ गर्नुभएका तपाईँका डिजाइनहरू, क्लाइन्टले तपाईँले दिएका फाइलहरू वा तपाईँले क्लाइन्टलाई अनलाइन मार्फत एडोबको क्रिएटिभ क्लाउड मार्फत सेयर गर्नुभएका फाइलहरू यो फाइल सेक्सनबाट एक्सेस गर्न सक्नुहुँदछ। अब जाउँ वर्कस्पेसतर्फ। वर्कस्पेस भनेको फोटोशपको मुख्य कार्यक्षेत्र हो। फोटोशपको वर्कस्पेस एक्सेस गर्नलाई सबैभन्दा पहिला हामी नयाँ डकुमेन्ट बनाऊँ, जसको width 1920, height 1080, dimension pixels, resolution 300 pixels per inch, color mode RGB। CMYK प्रिन्टको लागि युज हुन्छ। अहिले हामी अनलाइनमा काम गर्दैछौँ, त्यसैले आरजिबी युज गरौँ। क्रिएट गरौँ। यो जुन तपाईँले स्क्रिनमा अहिले देखिरहनु भएको छ पुरा एरियालाई वर्कस्पेस भन्दछौँ। यसमा प्रमुख तीनटा प्यानल रहेको छ, जसमा सबैभन्दा दायाँतर्फ यो रहेको क्षेत्रमा तपाईँले layers, channels, properties, adjustment, colour, हिस्ट्रीहरू देख्दै हुन्छ, जसमा हामी आफ्नो डिजाइनको लेयर, कलर अनि त्यसमा काम गरिएको हिस्ट्रीहरू व्यवस्थापन गर्न प्रयोग गर्दछौँ यो सेक्सनमा। र यसको बायाँतर्फ रहेको यो सानो प्यानललाई हामी टुल्स प्यानल भन्दछौँ। यसमा फोटोशपमा डिजाइनमा प्रयोग गरिने, एडिट गर्दा प्रयोग गरिने विभिन्न टुल्सहरू रहेको छ, जस्तै move tool, brush tool, notch, smudge tool, eraser tool, यस्तै टुल्सहरू रहेको छ। र फोटोशपको सबैभन्दा प्रमुख भाग भनेको यो जुन सेतो एरिया तपाईँ देख्दै हुनुहुन्छ, यसलाई क्यानभास एरिया भन्दछ। यसमा हामी फोटोशपमा गर्ने सबै कामहरू यही क्यानभास एरियामा गर्दछौँ। तपाईँले बनाउने कुनै पनि नयाँ अब डिजाइनहरू, डिजाइन भयो, फोटो एडिटहरू भयो, कुनै पनि अब पोस्टरहरू बनाउनुहुन्छ, टेक्स्टको काम गर्नुहुन्छ भने त्यो सबै यही क्यानभास एरियामा गर्नुहुँदछ। क्यानभास एरियाको सबै प्यानल, जस्तै यो टुल्स प्यानल, अब यो हिस्ट्री प्यानल, लेयर्स प्यानल, सबै च्यानल्सको प्यानलहरू तपाईँले आफूलाई चाहिएको ठाउँमा ल्याएर राखी आफूलाई कसरी सजिलो हुन्छ, जसरी काम गर्न सजिलो हुन्छ। मेरो लागि डिफल्टमै बानी परिसकेकोले मलाई डिफल्ट नै सजिलो लाग्छ। तपाईँले यदि यो डिफल्ट मन पऱ्यो भने आफ्नो हिसाबले जस्तै तल ल्याउने, माथि लाने, अर्को डिस्प्ले छ भने अर्को डिस्प्लेमा सार्ने, यताउता गरेर आफूलाई जसरी सजिलो हुन्छ त्यस्तो बनाउन सक्नुहुँदैछ। यदि तपाईँले वर्क स्पेसमा काम गर्दा गर्दै यो प्यानल्सहरू बिग्रियो अथवा मिलाउन जान्नु भएन भने यसको लागि विन्डोजमा गएर वर्क स्पेस आफ्नो सिलेक्टेड वर्क स्पेस यसरी टिकमा आएको छ, त्यसको तल रिसेट एसेन्सियल, अहिले मेरो एसेन्सियल डिफल्टमा भएको रिसेट गर्नुभयो भने पुरो अटोमेटिक आफ्नै ठाउँमा गएर बस्दछ। वर्क स्पेसमा तपाईँले विभिन्न कोर टुल्सहरू भएको यो आफ्नो पहिला हामीले सुरु सुरुमा फोटोसप चलाउँदा कोर टुलमा युज गर्थ्यौँ, पछि वर्क स्पेस एसेन्सियलमा आयो, नयाँ भर्जनमा आउँदै गएपछि अहिले प्रायः डिफल्ट एसेन्सियलले चलाइन्छ। तपाईँले यदि ग्राफिक्सको काम गर्दै हुनुहुन्छ भने त्यही अनुसार वर्क स्पेस चेन्ज गरेर काम गर्न सक्नुहुन्छ। तपाईँले यसो गर्दाखेरि ग्राफिक्सको लागि चाहिने टुल्स प्यानल्सहरू अटोमेटिक मिल्छ। यदि ग्राफिक्सको सट्टा पेन्टिङ गर्नुभयो भने कलर, ब्रस, लेयर्स, टुल्सहरू अटोमेटिक त्यही अनुसार मिल्दैछ। यो वर्क स्पेस भनेको आफूलाई जुन हिसाबले चाहिन्छ काम त्यही अनुसारको ठाउँ बनाउने हो, आफ्नो काम अनुसारको ठाउँ बनाउने। फोटोग्राफीको लागि जेनरली कलर एडिटिङ गरिन्छ, यसको लागि नयाँ प्यानल अटोमेटिक आउँछ यसमा। वर्क स्पेसमा अहिले टिचिङमा पनि हामी एसेन्सियल डिफल्टमै काम गर्दछौँ। अब जानौँ फोटोसपका विभिन्न बार सम्बन्धी अर्को भागमा। भाग 3 मा हामी मेनु बार, अप्सन बार र स्ट्याटस बारे जानकारी लिँदछौँ। मेनु बार भनेको फोटोसपको सम्पूर्ण कमान्ड, जस्तै यो तपाईँले अघि देख्नुभएको टुल्सको यता राइट साइडमा भएको प्यानल्सहरूको डिजाइनमा चाहिने सम्पूर्ण कुराहरूको कमान्ड यो मेनु बारमा रहेको, जुन सबैभन्दा माथि फोटोसपको file, edit, image, layer, type, select, filter, view, plugin र विन्डोज अप्सनमा रहेको छ। फाइल मेनु प्रयोग गरेर तपाईँले नयाँ डकुमेन्ट बनाउन, त्यसको सर्टकट जुन कन्ट्रोल एन छ, वा फाइल न्यूमा क्लिक गरेर नयाँ डकुमेन्ट बनाउन, पुरानो डकुमेन्ट खोल्न फाइल ओपनमा क्लिक गरेर वा कन्ट्रोल ओ सर्टकट प्रयोग गरेर ब्रिजमा खोल्न भनेको एडोबको अर्को सफ्टवेयर ब्रिज सफ्टवेयरमा खोल्नको लागि, अनि ओपन एज भनेको कुनै पनि फाइलहरू तपाईँले तान्दाखेरि जस्तै कुनै फोटोहरू तान्नु पर्यो भने ओपन एज गरेर यसरी फोटोसपको कुनै पनि एक्सटेन्सनमा ल्याएर तपाईँले ल्याउन सक्नुहुन्छ। जस्तै यो फोटो अहिले जेपिजीमा छ, यसलाई हामीले सिधै ल्याउँदाखेरि Photoshop PSD, large document file, PSB, if, JPEG, picture, PNG कुनै पनि फर्मेटमा तपाईँले ल्याउन सक्नुहुन्छ ओपन एज गरेर। अनि ओपन रिसेन्ट फाइलबाट तपाईँले यसभन्दा अगाडि खोल्नुभएका फाइलहरू ल्याउन सक्नुहुँदछ। ओपन एज स्मार्ट अब्जेक्ट जुन हामीले फोटोसपको डिजाइनमा एकदमै धेरै प्रयोग गर्छौँ। तपाईँले ल्याएका कुनै पनि फाइलहरू नबिगारिकन एडिट गर्नुपर्ने छ भने वा सकेसम्म नबिगारिकन काम गर्नुपर्नको लागि त्यसको लागि हामी स्मार्ट अब्जेक्ट प्रयोग गर्छौँ। स्मार्ट अब्जेक्टबाट तपाईँले कुनै पनि फाइल ल्याउँदा यसरी फाइल ल्याउँदाखेरि यसको साइज सानो बनाउनु भयो भने कुनै यसमा भएको क्वालिटी केही हुँदैन र यसलाई फेरि ठुलो बनाउँदा पनि यसको ओरिजिनल क्वालिटीमा कुनै असर नगरिकन साइजलाई सानो ठुलो तलमाथि सबै गर्न सक्नुहुन्छ। यदि तपाईँ स्मार्ट अब्जेक्टमा ल्याउनु भएन भने यहाँ हेरौँ है त, फाइल ओपन, यही रकेट ओपन गरियो, यो सुरुमा स्मार्ट अब्जेक्टमा ल्याइयो हामीले, अहिले नर्मली जस्तो फोटो छ त्यस्तै ल्याइयो। यसको साइज चेन्ज गरौँ, कन्ट्रोल टी ट्रान्सफर्म कन्ट्रोल गरेर सानो बनाइयो र इन्टर, फेरि ट्रान्सफर्म कन्ट्रोल प्रयोग गरेर यसलाई ठुलो बनाउँदाखेरि यसको क्वालिटी पूर्ण रूपमा बिग्रियो। स्मार्ट अब्जेक्टमा तपाईँले यसको डिजाइनको साइज जतिसुकै घटाउनु भए पनि एकदमै सानो बनाएर यसरी पुनः ठुलो बनाउँदा पनि यसको क्वालिटीमा कुनै पनि लस नभइकन सानो ठुलो गर्न सक्नुहुन्छ। यो हामी पछि सिक्दै जानेछौँ, अहिलेको लागि जस्ट इक्जाम्पल मात्र। यो फाइल ओपन एज स्मार्ट अब्जेक्टको इक्जाम्पल मात्र। क्लोजले तपाईँले अहिले काम गरिरहेको डकुमेन्ट क्लोज गर्दछ। फाइल क्लोज अलले यहाँ ओपन भएको अहिले जस्तै यो दुईटा डकुमेन्ट ओपन छ, यो सबै डकुमेन्टलाई एकैचोटि क्लोज गर्न सकिन्छ। अर्को भनेको एडिट। एडिटमा तपाईँले अहिले काम गर्दै जाँदाखेरिको अन्डु काम कुनै मिस्टेक भयो भने एक स्टेप ब्याक जान वा धेरै स्टेप ब्याक जान, रिडु भनेको कुनै ब्याक गएर फेरि पहिलाकै ठाउँमा ल्याउनु पऱ्यो भने त्यसको लागि, अनि पेस्ट गर्न, बाहिरबाट कपी गरेको फाइलहरू पेस्ट गर्न सर्टकट पनि छ यसको लागि। कन्ट्रोल जेडले ब्याक गर्छ, कन्ट्रोल सिफ्ट जेडले फरवर्ड गर्छ, कन्ट्रोल भीले पेस्ट गर्ने, कन्ट्रोल सीले कपी, कन्ट्रोल एक्स, यो सामान्य जानकारी भइहाल्यो। यसमा फिलले साइजमा फिल गर्ने, जस्तै अब यहाँ कुनै एउटा मार्केटरले एउटा स्क्वायर बनायो, एडिट फिल गरेर कलर फिल गरिदियो रेड, ओके फिल गर्ने हो। अर्को भनेको स्ट्रोक छ, यसको नयाँ लेयर बनाएर एडिट स्ट्रोकबाट डिजाइनमा भन्दा बाहिरपट्टि कुनै कलर लगाउने कामहरू, बोर्डरहरू लगाउने भन्छौँ हामी जसलाई स्ट्रोक गरी बोर्डरहरू राख्न सक्दछौँ। एडिट स्ट्रोक साइज बाहिरपट्टि लगाइएको छ। यसपछि भनेको अर्को रहेको छ इमेज अप्सन। इमेज अप्सनमा तपाईँले ल्याउनु भएका इमेजहरू एडजस्ट गर्न, क्रप गर्न, साइज चेन्जहरू आदि गर्न सक्नुहुन्छ। अब र यो लेयरमा तपाईँले नयाँ लेयर बनाउन काम गर्दाखेरि हामी लेयरमा एकदमै धेरै काम गर्छौँ, त्यसको बारेमा पनि म एकछिनमा तपाईँले भन्दै जानेछु। अहिले भने लेयर अप्सनबाट नयाँ लेयर बनाउन, लेयरको ब्याकग्राउन्डबाट लेयर बनाउन, लेयरहरूको ग्रुप गर्न, पुरानो लेयरको कपी गर्न, अनि लेयरलाई डुप्लिकेट गर्न, एक्सपोर्ट गर्न, फाइलहरू बनाएको डिजाइनहरू एक्सपोर्ट गर्न, नयाँ फिल लेयरहरू बनाउन, एडजस्टमेन्ट लेयरहरू बनाउन, स्मार्ट अब्जेक्ट, भिडियो लेयर्सहरू सबै कामको हामी लेयर अप्सनबाट गर्दछौँ। अर्को भनेको टाइप, जुन खासै हामी त्यो चाहिँ युज गर्दैनौँ अहिलेलाई। यसपछि रहेको छ सेलेक्ट अप्सन। सेलेक्ट अप्सनमा विभिन्न सिलेक्सन टुलहरू रहेको छ। यो बायाँतर्फ रहेका सिलेक्सन टुलहरू नै सेलेक्ट अप्सनमा छ। यसको बारेमा पनि हामी विस्तृतमा पछि जान्ने कुरा गर्नेछौँ। फिल्टर अप्सनमा फोटोहरूमा लगाइने विभिन्न फिल्टरहरू, स्पेसल इफेक्टहरू यहाँ फिल्टर अप्सनबाट गरिन्छ। यसपछि भ्यू भनेको यो वर्कस्पेसको साइजहरू तलमाथि गर्ने, सो रुलरहरू देखाउन, ग्रिडहरू निकाल्न भ्युज अप्सन प्रयोग गर्छौँ। प्लगइन्स, फोटोसपका विभिन्न प्लगइन्सहरू अनलाइन मार्फत पाइन्छ जुन हामी प्रयोग गर्दा चाहिन्छ। अहिले सिक्नको लागि तपाईँले प्लगइन खासै त्यस्तो आवश्यक छैन, यो जे छ डिफल्टमै काम गर्न सक्दछौँ हामी। अर्को रह्यो अप्सन बार। अप्सन बार भनेको तपाईँले कुनै पनि टुल्स प्रयोग गर्दा आउने यो ठाउँको भागलाई जनाउँदछ। यो भागलाई अप्सन बार भन्दछौँ। यो तपाईँको टुल्स अनुसार चेन्ज भइरहेको छ। जस्तै यो अब्जेक्ट सिलेक्सन टुल सेलेक्ट गरियो भने त्यही अनुसार यो अप्सन बार चेन्ज हुन्छ। ब्रस टुल चलाइयो भने ब्रसको कुन ब्रस छान्ने, ब्रसको साइज कस्तो राख्ने, हार्डनेस कति राख्ने, ब्लेन्ड मोड कस्तो राख्ने, ओपासिटी कस्तो राख्ने, त्यही अनुसार ब्रसको लागि अप्सन आउँछ। यो तपाईँ जुन जुन टुल सेलेक्ट गर्नुहुन्छ अप्सन बारमा त्यसकै सेटिङहरू आउँछ। अर्को भनेको स्ट्याटस बार। यो भनेको तपाईँको डकुमेन्टको बारेमा फुटकर जानकारी, जुन फोटोसपको सबैभन्दा बायाँतर्फ मुनि रहेको यो 100% र यो लेखेको, यसमा तपाईँले आफ्नो डकुमेन्टको साइज, हाइट, च्यानल्स, रिजोल्युसन अनि जुम कति जुममा छ भनेर हेर्ने, यो स्ट्याटस भनेर काम गर्दै गरेको स्ट्याटस के छ भनेर जानकारी यहाँबाट पाउनुहुन्छ। जस्तै यो डकुमेन्टलाई मैले जुम गरेँ भने यहाँ जुम बढेर 940.2 मा आयो। फेरि घटायो भने 208 मा आयो। यो सँगै तपाईले फोटोसपका मेनु बार, अप्सन बार र स्ट्याटस बारबारे जानकारी प्राप्त गर्नुभएको छ। अब हामी फोटोसपमा फाइल कसरी खोल्ने र कसरी सेभ गर्ने बारे जानकारी लिँदैछौँ। फोटोसपमा फाइल खोल्नको लागि सबैभन्दा सजिलो तरिका भनेको फाइलमा गएर ओपन अप्सन क्लिक गरी कुनै पनि फाइललाई ओपन गर्ने हो। अर्को भनेको तपाईले किबोर्डमा कन्ट्रोल O click गरेर फाइल खोल्न सक्नुहुँदछ। थर्ड अप्सन भनेको तपाईले फोटोसपमा फाइल खोल्नको लागि थर्ड अप्सन भनेको आफ्नो फोल्डरमा रहेको कुनै पनि फाइललाई सिधै फोटोसपमा तानेर टप बारमा ल्याउनु भयो भने फोटोसपमा त्यो फाइल अटोमेटिक खुल्दछ। यसरी तपाईले जान्नुभयो कि फोटोसपमा फाइल खोल्नको लागि तीनटा विभिन्न अप्सनहरू छ। पहिलो फाइलबाट थिच्ने, दोस्रो किबोर्डको सर्टकट कन्ट्रोल O प्रयोग गर्ने वा तेस्रो सिधै फोटोसपमा ल्याएर फाइलहरू ड्रप गरिदिने। अर्को यसपछि भनेको नयाँ फाइल कसरी बनाउने। नयाँ फाइल बनाउने पनि एकदमै सिम्पल प्रोसेस छ। त्यसको लागि फाइलमा गएर न्यू अप्सन थिची न्यू डकुमेन्ट विन्डोमा आएर आफूलाई चाहिएको वाइड, हाइट, रिजोल्युसन र कलर मोड सेलेक्ट गरेर नयाँ फाइल बनाउन सक्नुहुँदछ। अर्को भनेको किबोर्डको सर्टकट कन्ट्रोल N प्रयोग गरेर आफूलाई चाहिने डाइमेन्सन सिलेक्ट गर्ने, प्रिन्टको हो भने प्रिन्टको लागि त्यही अनुसार सिलेक्ट गर्ने, आर्टको लागि हो भने त्यही अनुसार बनाउने, वेब वा मोबाइलको लागि फिल्मको भिडियोको लागि बनाउनु पर्दाखेरि त्यही अनुसार डकुमेन्टको डाइमेन्सन र साइज सेलेक्ट गरेर क्रिएटमा अप्सनमा क्लिक गर्ने। अर्को भनेको फाइल सेभ गर्ने तरिका। फोटोसपमा तपाईले कुनै पनि नयाँ डिजाइन बनाइसकेपछि त्यसलाई सेभ गर्नु भएन भने त्यो फाइल हराएर जान सक्छ वा फोटोसप कुनै पनि कारणले क्र्यास भयो भने त्यो फाइल आफूले गरेको मेहनत त्यो फाइलमा हराउन सक्दछ। त्यसैले फोटोसपमा सबैभन्दा पहिला नयाँ डकुमेन्ट बनाएर पहिलो काम भनेको फोटोसपमा फाइल सेभ गर्नु हो। फाइल सेभ गर्नको लागि सबैभन्दा सजिलो तरिका तिनै खुल्ने जसरी फाइल अनि सेभमा जाने, आफूलाई चाहिएको नाम save example 1, save as type. Generally फोटोसपमा काम गर्दा PSD प्रयोग गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ। यदि स्पेस जोगाउनु छ वा प्रिन्टको लागि दिनु छ भने हामी टिफ फाइल पनि प्रयोग गर्न सक्छौँ, जुन प्रिन्टको लागि धेरै नै माग हुन्छ। फोटो PSD भन्दा टिफमै प्रिन्टरहरूले धेरै माग गर्दछन्। यदि तपाईले यो एकपटक बनाइसकेको फाइललाई केही सामान्य चेन्ज गरेर फेरि पुरानो फाइल नबिगारिकन सेभ गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले file save as or file save as copy गर्दाखेरि अहिलेकै फाइलको डुप्लिकेट सेम नाममा आउँछ वा नयाँ नाम दिएर गर्न सक्नुहुँदछ, वा फाइल सेभ एज गरेर पनि तपाईले दुइटैले एकै अप्सन दिन्छ। यस तपाईले अहिले बनाइरहेको डकुमेन्टको ओरिजिनल फाइललाई त्यस्तै राखेर नयाँ भर्जनको फाइल सेभ गर्नको लागि सेभ एज अप्सन प्रयोग गर्दैछु, जसको सर्टकट भनेको कन्ट्रोल सिफ्ट अल्ट एस वा control shift S shortcut keyboard. अब हामी फोटोसपका टुल्सहरू विस्तृतमा बुझ्दछौँ। फोटोसपमा डिजाइनको लागि प्रयोग गरिने टुलहरू एकदमै धेरै छन्, तर तपाईँ र हामीले प्रयोग गर्ने दैनिक जीवनमा प्रयोग गर्ने टुलहरू भनेको केवल 6 देखि 10 वटा हो। त्यसमध्ये पनि नेपालमा डिजाइन बनाउँदै हुनुहुन्छ भने तपाईँले प्रमुख 6वटा टुल जान्नुभयो भने आफ्नो डिजाइन बनाउन सक्नुहुँदछ।
यो टुल मध्ये सबैभन्दा पहिलो टुल रहेको छ मुभ टुल, जुन यहाँनिर यो क्रस बारले जनाउँदछ वा किबोर्डमा अप्सन भी सिलेक्ट गरेर मुभ टुल सिलेक्ट गर्न सक्नुहुन्छ। मुभ टुलले तपाईको कुनै पनि डकुमेन्टलाई सार्ने काम गर्दछ। अब यो layer document rectangle square square डकुमेन्टलाई एक ठाउँबाट अर्को ठाउँमा जानुपर्दा हामी मुभ टुल सिलेक्ट प्रयोग गरेर सार्ने गर्दछौँ। अर्को लेयर बनाइयो, अर्को स्क्वायर पिङ्क, यसलाई सार्नु पर्दाखेरि पुनः मुभ टुलले यताउता गरेर हामी सार्ने काम गर्दछौँ। यसपछि रहेको छ अर्को ब्रस टुल। ब्रस टुल तपाई किबोर्डमा बी सिलेक्ट गरेर वा टुलबारमा यहाँनिर ब्रसको आइकनमा क्लिक गरेर जान सक्नुहुन्छ। ब्रस टुलले तपाईको डिजिटल पेन्टिङ बनाउन वा फोटोहरू रिटचिङ गर्नको लागि हामी ब्रस टुल प्रयोग गर्दछौँ। उदाहरणको लागि यस फोटोमा हामीले अब सामान्य रूपमा यहाँनिर कुनै पनि कालामा पिङ्क कलरको सानो मेकअप लगाउनु पर्यो भने पहिला कलर चुन्ने अनि नयाँ लेयर बनाउने, ब्रस टुल सिलेक्ट गर्यो, ब्रसको साइज, हार्डनेस आवश्यक छैन, धेरै भयो यसले। यस ब्रस टुलको काम भनेर यसरी मिलाएर ओपासिटीहरू मिलाएर कलरहरू लगाउने। ब्रसले हाम्रो डिजिटल पेन्टिङ गर्न वा रिटचिङ गर्न हामी ब्रस टुलको प्रयोग गर्छौँ। यसपछि अर्को भनेको टेक्स्ट टुल, जुन किबोर्डमा टी वा टुलबारमा यहाँनिर टी आइकनमा गएर सेलेक्ट गर्न सक्नुहुन्छ। टेक्स्ट टुलले फोटोसपको डिजाइनमा तपाईलाई चाहिने टेक्स्ट हाल्न प्रयोग गरिन्छ। यो डिजाइनमा this is sample text, text tool प्रयोग गरेर यहाँबाट फन्ट चेन्ज गर्ने, अर्को फन्टमा this is another sample text. फोटोसपमा कुनै पनि डिजाइनमा टेक्स्टहरू हाल्नको लागि हामी टेक्स्ट टुल प्रयोग गर्छौँ। यसपछि अर्को रहेको छ जुम टुल। जुम टुल तपाईले किबोर्डमा जेड वा टुलबारमा यहाँनिर म्याग्निफाइङ ग्लासको आइकनमा सेलेक्ट गरेर जान सक्नुहुन्छ। Zoom tool by default plus मोडमा रहेको छ। यसबाट तपाईले आफ्नो डकुमेन्ट जुम इन गर्न सक्नुहुन्छ। जुम इन पछि जुम आउट गर्नु पर्यो भने यही जुम टुलको यहाँ म्याग्निफाइङ ग्लासमा माइनस आइकन भएको ठाउँमा गएर माइनस सेलेक्ट गर्ने, माइनस सेलेक्ट क्लिक गरेर जुम आउट गर्न। यसको अर्को सजिलो तरिका पनि छ जुम इन जुम आउट गर्नलाई। त्यो भनेको अटोमेटिक फर्स्टमा जुम टुल सिलेक्ट पछि प्लस आउँछ, यसरी गयो जुम गर्यो। जुम आउट गर्नलाई किबोर्डमा अल्ट थिचिराख्ने अनि यही नै अप्सन थिचेपछि अटोमेटिक माइनस हुन्छ, जुम माइनस। यो बाहेक अर्को अप्सन भनेको जुम टुलको प्रयोग नै नगरी तपाई डकुमेन्टमा जुम इन जुम आउट गर्न सक्नुहुन्छ। त्यसको लागि किबोर्डमा अल्ट अप्सन सेलेक्ट गर्ने अनि आफ्नो माउसको स्क्रोल व्हीललाई अगाडि वा पछाडि ल्याउने। यसले तपाईको डकुमेन्ट आफै जुम हुन्छ र जुम टुल चलाइराख्नु पर्दैन। यदि तपाई सपोज टेक्स्टमा काम गर्दै हुनुहुन्छ, टेक्स्टमा काम गर्दा गर्दै जुम गरेर जानु पर्यो भने जुम टुलमा नगइकन अल्ट अप्सन थिचेर माउसको व्हील स्क्रोल अगाडि गर्दा जुम, पछाडि गर्दा जुम आउट गरेर काम गर्नलाई एकदमै सजिलो हुन्छ। यसपछि भनेको तपाईले जान्नुपर्ने अर्को टुल रहेको छ क्रप टुल। क्रप टुल भनेको तस्बिरहरू डिजाइनहरू काट्न अनि वा नयाँ सेपमा लैजानलाई हामी क्रप टुल प्रयोग गर्छौँ। क्रप टुल किबोर्डमा सी वा यहाँनिर टुलबारमा क्रप आइकन, दुईटा क्रप आइकन सिलेक्ट गरेर जान्छ। क्रप टुलले अहिलेको यो मेरो 1920 बाई 1080 को डकुमेन्टलाई घटाएर सानो 971 बाई 633 वा स्क्वायर 551 बाई 551 को बनाएर सानो क्रप बनाउन सक्छौँ, वा क्रप टुलकै प्रयोगले तपाईँको डकुमेन्ट यसलाई साइज रिसाइज गर्ने, यताउता मिलाउन, ठुलो बनाउन, घटाउन, लाम्चो थेप्चो जस्तो बनाउन पनि क्रप टुल प्रयोग गर्छौँ। क्रप टुल हामी यहाँ डकुमेन्टमा भन्दा पनि हामी पिक्चरमा युज गर्छौँ। सपोज यही फोटोमा क्रप टुल प्रयोग गरेर हामीले अब टाउको मात्र लग्नु पर्यो भने डिजाइनको लागि टाउको मात्र लग्न सक्छौँ। यसपछि अर्को टुल भनेको लासो टुल र सिलेक्सन टुल हो। जुन लासो टुलले कुनै पनि फोटोको एरिया, आफूले चाहिएको एरिया सिलेक्ट गर्न प्रयोग गरिन्छ भने एम को सिलेक्सन टुलले स्टक, सपोज यो किबोर्डमा एम र वा टुलबारको M marquee tool selection tool प्रयोग गरेर तपाईँले कुनै पनि फोटोको पुरै भाग सिलेक्ट गर्न सक्नुहुन्छ। तर यदि तपाईँले एम मार्क्यू टुलको सट्टा लासो टुल प्रयोग गर्नुभयो भने आफूलाई चाहिने भाग मात्र सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मेरो लागि अब यो टी सर्ट चाहियो, अहिले टी सर्ट चाहियो भने टी सर्ट चाहिने भाग मात्र मिलाएर सेलेक्ट गर्ने, यसरी अब सेलेक्ट गर्दै गयो। रफली सेलेक्ट गरेको छु, यो मिलाउनु भने क्लिन सिलेक्टको लागि हामी नर्मल लासो टुल चलाउँछौँ। यो पोलिगन लासो टुल भएकोले हल्का रफ सिलेक्सन भयो। रफ काम गर्दैछु। यस लासो टुल यही छ, lasso tool, selection tool, lasso tool, polygon lasso tool. हामीले लासो टुल चाहिँ एकदम सिम्पल कामको लागि सिलेक्ट गर्नु पर्दाखेरि एकदम सजिलो हुन्छ, तर यसमा ट्रेनिङ अलिक धेरै नै चाहिन्छ। लासो टुल सिलेक्ट गर्दाखेरि माउसले केही गाह्रो हुन्छ, त्यसैले म ट्याब्लेट चलाउँछु यसको काम गर्नको लागि। अनि ट्याब्लेटमा आफ्नै अब ब्रसले आफूलाई चाहिने भाग सिलेक्ट गरेर काम गर्दाखेरि लासो टुल चलाइन्छ। अहिले माउसबाट गर्दैछौँ हामी, त्यसै भएर यसमा त्यति डिटेलली नजाउँ होला। नेपालमा डिजाइन बनाउने चाहिने पोलिगन लासो टुल हो, अर्को भनेको मार्क्यू टुल एमबाट चलाइन्छ। त्यो बारेमा तपाईँहरूलाई म सिकाउँदै जानेछु। अब हामी फोटोसपका प्यानल्सको बारेमा विस्तृतमा जानकारी लिँदछौँ। फोटोसपका प्यानलमा रहेको प्यानलमध्ये सबैभन्दा महत्त्वपूर्ण प्यानल भनेको लेयर्स प्यानल हो, जुन तपाईँले विन्डोजको लेयर्स वा किबोर्डमा F7 थिचेर अन वा अफ गर्न सक्नुहुन्छ। लेयर्स अप्सनमा तपाईँको आफ्नो डिजाइनहरूको म्यानेजमेन्ट, डिजाइनहरू व्यवस्थापन गर्ने, कुन लेयर कता राख्ने, के गर्ने, कस्तो गर्ने, लेयरको भिजिबिलिटी कस्तो बनाउने, ओपासिटी, ब्लेन्डिङ मोड्सहरू कस्तो बनाउने, एडजस्टमेन्ट लेयरहरू कसरी हाल्ने, त्यो सबै हामी लेयर्स प्यानल मार्फत गर्दछौँ। जस्तो कि कुनै पनि एउटा नयाँ स्क्वायर लेयर्स बनाइयो, square one, sorry squares one, okay, यसमा रेड फिल गर्यो। यसपछि यो यहाँनिर स्क्वायर वान, तपाईँले अघि सुरुमा नाम राख्नु बिर्सिनु भयो भने, जस्तै यसरी अब नयाँ लेयर बनाएर नाम राख्न बिर्सिनु भयो भने यहाँबाट लेयर्स प्यानलमा गएर डबल क्लिक गरी लेयर टू यसरी नाम राख्न सक्नुहुन्छ। अब अर्को प्यानल सेकेन्ड लेयर अर्को एउटा ब्लू कलरमा बनाऊँ, Control Shift N blue square. लेयर्सको भनेको जस्तै अहिले यो बनाएको लेयर वान रेड स्क्वायर, अर्को ब्लू स्क्वायर छ। यहाँ लेयरमा तपाईको ब्लू स्क्वायर रेड स्क्वायर भन्दा माथि छ। यदि तपाईले यो दुईटा स्क्वायर एक आपसमा चढाउनु भयो भने ब्लू स्क्वायरले रेड स्क्वायर छेक्दछ। यदि तपाईले यसलाई तानेर तल ल्याउनु भयो भने रेड स्क्वायर माथि गयो, अब रेड स्क्वायरले ब्लू स्क्वायरलाई छेक्यो। स्क्वायरहरू तलमाथि गर्नको लागि कन्ट्रोल अनि ब्राकेट, क्लोजिङ ब्राकेट वा कन्ट्रोल ओपनिङ ब्राकेट गरेर तपाई तलमाथि तलमाथि गर्न सकिन्छ। यदि कुनै पनि लेयर, अर्को एउटा स्क्वायर बनाऊँ, यसलाई ग्रिन स्क्वायर। अहिले तीनवटा स्क्वायर छ, यसमध्ये सबैभन्दा माथि ग्रिन स्क्वायर रहेको छ, त्यसपछि रेड स्क्वायर, त्यसपछि ब्लू स्क्वायर। किबोर्डमा वा लेयर प्यानलमा तपाईँले एउटा एउटा गरेर यसरी ब्लू स्क्वायरलाई माथि ल्याउन सक्नुहुन्छ वा एकैचोटि तलबाट ब्लू स्क्वायरलाई तल रहेको पनि एकैचोटि माथि ल्याउन पनि सकिन्छ। तर हामी माउसभन्दा किबोर्डको सर्टकट धेरै चलाउँछौँ। सबैभन्दा तल रहेको ब्लू स्क्वायरलाई एक स्टेप माथि ल्याउनु छ भने कन्ट्रोल सिफ्ट क्लोजिङ ब्राकेट गर्नु भने, सरी, एक स्टेप माथि ल्याउनलाई कन्ट्रोल र क्लोजिङ ब्राकेट गर्ने, फेरि एक स्टेप माथि ल्याउँदा कन्ट्रोल र क्लोजिङ ब्राकेट, एक स्टेप तल ल्याउन कन्ट्रोल ओपनिङ ब्राकेट, फेरि तल ल्याउँदा कन्ट्रोल ओपनिङ। एकैचोटि तलबाट सबैभन्दा जतिवटा लेयर भए पनि सबैभन्दा माथि ल्याउनु पर्यो भने कन्ट्रोल सिफ्ट क्लोजिङ ब्राकेट, सबैभन्दा तल ल्याउनु पर्यो भने कन्ट्रोल सिफ्ट क्लोजिङ ब्राकेट। अर्को भनेको लेयरमा भिजिबिलिटी, ओपेसिटी, फिलहरू, भिजिबिलिटी यहाँ ओपेसिटीबाट मिलाउन सकिन्छ। अहिले ब्लू भन्दा रेड माथि छ अनि दुइटै ब्लू र रेडको ओपासिटी 100% छ। यदि मैले यो रेडको स्क्वायरको ओपेसिटी 100बाट घटाएर 75, 70, 60, 50, 40, 30 घट्दै जेरोमा ल्याएँ भने पूर्णतया पारदर्शी हुन्छ। पारदर्शिता, ओपेसिटी भनेको लेयरको पारदर्शिता तल ल्याउने माथि ल्याउने आफूलाई कस्तो चाहिन्छ त्यही अनुसार तल माथि गर्न सकिन्छ। अर्को भनेको यहाँ फिल छ। फोटोसपमा कलर फिल कतिसम्म गर्ने, 100% गर्ने वा 50% गर्ने, ट्रान्सपेरेन्सी उस्तै उस्तै लगभग ओपेसिटी र फिल यस इन्टरचेन्जेबली नै बुझ्न सकिन्छ तपाईँले। अर्को भनेको ब्लेन्डिङ मोड्स। ब्लेन्डिङ मोड्स यहाँ छ। लेयर्स प्यानलको हाल नर्मलमा रहेको यसलाई ब्लेन्डिङ मोड सेलेक्टर भन्छ। यसमा तपाईँले डिजाइन कसरी ब्लेन्ड गर्ने भनेर एक आपसमा कसरी मिलाउने भनेर राख्न सक्नुहुन्छ। हाल रेड नर्मल ब्लेन्डिङ मोडमा छ। यसलाई तपाईँले डिजल्भ गर्नुभयो भने यो माथिको लेयर रेड स्क्वायर तलको ब्लू स्क्वायरसँग डिजल्भ हुन्छ। अर्को भनेको डार्कन गर्नुभयो भने रातो र तलको स्क्वायरले कलर जोडिएर डार्क कलर आउँदछ। त्यसपछि मल्टिप्लाई गर्नुभयो भने यही नै डार्कनभन्दा ज्यादा एक आपसमा मर्ज गर्ने काम, एउटाको माथि अर्को खोप्ट्याउने काम, बराबर ट्रान्सपेरेन्सी मल्टिप्लाई भयो। कलर बर्न गर्नुभयो दुईटाको कलर भएको ठाउँमा मात्र मिक्स हुने, बाहिरको हटिने, यसरी हुन्छ। अब मैले यो ग्रिन अहिले व्हाइट भएको ठाउँमा ग्रिन लगिदिएँ भने त्यही अनुसार ब्लेन्ड हुँदै जान्छ यो। अर्को भनेको लिनियर बर्न छ। अर्को छ डार्कर कलर, रेड र ब्लू मध्ये ब्लू डार्क छ भने डार्क अगाडि आइदिन्छ। अर्को लाइट छन् भने दुईटा मध्येको मिक्स गरेर लाइट हुने कलर, स्क्रिन गर्दाखेरि लाइटनकै करिब करिब उस्तै नै भनौँ, कलर डज लाइटन हो। टपकोले डार्करकोले लाइटन, यताको ओभरले भयो, सफ्ट भयो, डिफ्रेन्स दुईटाको डिफ्रेन्स, एक्सक्लुसन, सब्सट्र्याक्ट गरेर सब्सट्र्याक्ट गर्दाखेरि अब यो डिभाइड गर्दाखेरि पछाडिकोबाट अगाडिको भाग डिभाइड गर्ने, एक्सक्लुसन गर्दा पछाडिका भागबाट अगाडिको भाग घटाउने।
हार्ड मिक्स गर्दा अगाडिको भाग पछाडिकोसँग मिसाउने, यसरी त्योभन्दा बाहिरको नमिसाउने भयो। रेड र ग्रे मिसाउँदा डार्क भयो, रेड र ब्लू मिसाउँदा हल्का रेडले त्यो खायो, माथि छ तलपट्टि छ। यसपछि भनेको अर्को हिस्ट्री प्यानल, जुन तपाईँले विन्डोजमा हिस्ट्रीमा सिलेक्ट गरी निकाल्न सक्नुहुन्छ। यसमा हामीले अहिले गरेको सबै डिजाइनको हिस्ट्री देखिन्छ। मैले सबैभन्दा पहिलाको प्यानलमा नयाँ लेयर बनाएँ, त्यसपछि अर्को लेयर बनाएँ, यताउता सारेँ, यहाँनिर ब्लेन्डिङ चेन्ज गरेँ, यहाँनिर ब्रिङ टु फ्रन्ट गरेँ, ब्रिङ टु ब्याक गरेँ। आफूले गरेको सबै हिस्ट्रीहरू यहाँबाट सक्न सक्नुहुन्छ। कलर प्यानल, अब यसपछि रहेको कलर प्यानल जुन विन्डोज कलर वा किबोर्डमा F6 select गरेर जान सक्नुहुन्छ। यो नर्मल यसको कलर अहिले रेड छ, यसलाई चेन्ज गर्नु पर्यो भने हामी कलर प्यानलबाट गर्दछौँ। अर्को कलरमा ल्यायो, चेन्ज गर्यो, लाइट ब्लूमा ल्यायो, चेन्ज गर्यो। त्यसपछि स्वाच भयो, कस्टम कलरको स्वाचहरू तपाईँले रेगुलर चलाइरहने कलरको स्वाचहरू यहाँ सेभ हुन्छ। ग्रेडियन्ट भनेको कलर ग्रेडियन्ट्सहरू यहाँ आउँछ। प्याटर्न भनेको डिजाइनको लागि चलाउने प्याटर्न भयो। यसपछि अर्को महत्त्वपूर्ण भनेको प्रपर्टिज, जुन विन्डोजको प्रपर्टिज प्यानलबाट ल्याउन सक्नुहुन्छ। यो प्रपर्टिज प्यानल अहिले यो काइन स्क्वायरको साइज 289 पिक्सल समथिङ छ। यसलाई तल माथि गर्न 500 बाई 500 साइज चेन्ज गर्न, रोटेसनको एङ्गल मिलाउन, 25 डिग्री रिफ्लेक्ट गर्न, left right up down reflect गर्न, यसको अलाइनमेन्टहरू कहाँ छ, रेडियसहरू मिलाउन, सबै काम हामी प्रपर्टिजबाट गर्छौँ। एडजस्टमेन्टबाट थ्रेसोल्ड सेचुरेसनहरूको एडजस्टमेन्ट लिएर हालेर कलरहरू चेन्ज गर्न सकिन्छ। लेयर्सबारे थप जानकारी। लेयर्समा सपोज तपाईँले एउटा यो फोटोलाई ल्यायो, यसमा हामीले डिजाइन गर्दाखेरि नन डिस्ट्रक्टिभ तरिकाले गर्छौँ, अर्थात् हामीले गरेको कुनै पनि कामले यो ओरिजिनल इमेजलाई बिगार्नु भएन। यदि तपाईँले ओरिजिनल इमेजमा सिधै सपोज यसमै अब कलर चेन्ज गरिदिन्छु भने यसरी काइन कलर लगाइदिनु भएन, ओरिजिनल इमेज बिग्रियो। यसलाई नबिगारी काम गर्नको लागि सबैभन्दा पहिला यसलाई अनलिङ्क गर्ने, स्मार्ट अब्जेक्टमा लगेर। यसो गरेपछि अघि मैले भने जस्तै यसको क्वालिटी तपाईँले जे गरे पनि बिग्रिँदैन। स्मार्ट अब्जेक्टमा लगिसकेपछि यहाँबाट त्यो भनेको सोलिड कलर, ग्रेडियन्ट, प्याटर्न, ब्राइटनेसहरू जुन छ यो सबै एडजस्टमेन्ट लेयरहरू। यसको अब ब्राइटनेस बढाउनु छ भने एडजस्टमेन्ट लेयर प्रयोग गर्यो, यसलाई मात्र सेटिङमा गयो, ब्राइटनेस कस्तो बढाउने, कन्ट्रास्ट कति बढाउने, ब्राइटनेस घटाउने बढाउने। अर्को भनेको लेभल्सहरू, इमेजको लेभलहरू कस्तो बढाउने, डार्क कति ल्याउने, वाइट कति ल्याउने भन्ने एडजस्टमेन्ट लेयरबाट भयो। अर्को भनेको यो छ ग्रेडियन्ट लगाइदियो, ग्रेडियन्ट मार्क्स लगाएपछि पुरानो हटाइदियो। ग्रेडियन्ट मार्क्स कस्तो लगाउने तपाईँको आफ्नो चाहिएको कलर अनुसार काम गर्ने। एडजस्टमेन्ट लेयरमा काम गर्नुको फाइदा के भने यसलाई आफ्नो ओरिजिनल फाइललाई केही नबिगारिकन नयाँ एडजस्टमेन्टहरू गर्न सकिन्छ। पुरानो फाइल नबिगारी गर्दाखेरिको फाइदा भने के। यसपछि हिस्ट्री प्यानल भयो, अब कलर्स पनि भयो, प्रपर्टिज प्यानल बारे भयो। लाइब्रेरिज भनेको यो एडोबको सिसी पेड युजरहरूको लागि हो। एडोब स्टकमा रहेको लाइब्रेरीहरू यहाँनिर सिफ्ट गरेर एक आपसमा काम गर्न सकिन्छ। पेड युजरहरूको लागि हो, सबैले युज गर्नु हुँदैन होला। युज गर्नुहुन्छ भने एडोबको पेड लाइब्रेरीहरू कुनै पनि फोटो, ब्याकग्राउन्डहरू, डिजाइनहरू यहाँ सेभ गरेर एक आपसमा सेयर गर्न सकिन्छ। अब हामी फोटोसपको क्यानभासबारे थप जानकारी र सोसल मिडिया डिजाइनको लागि केही टिप्सहरू म तपाईँलाई दिन जाँदैछु। क्यानभास भनेको तपाईँको काम गर्ने मुख्य क्षेत्र हो, जुन यो सेतो एरिया छ। तपाईँले डकुमेन्ट बनाएपछि आउने सेतो भागलाई तपाईँको क्यानभास भन्दछ। क्यानभासलाई रोटेट गर्नको लागि इमेज रोटेसन 90 डिग्री क्लकवाइज, यो भनेको तपाईँले आफ्नो क्यानभास आफूलाई चाहिने डिजाइन अनुसार रोटेट गर्न सक्नुहुन्छ। अर्को भनेको क्यानभास साइज तलमाथि गर्ने, जुन इमेज यहाँनिर क्यानभास साइज अहिले 1920 बाई 1080 छ, यसलाई घटाएर दुवैलाई 1080 बाई 1080 पनि स्क्वायरमा प्रोसिड। क्यानभास साइज लेफ्ट घटाउन, क्यानभास साइज बढाउन, इमेज क्यानभास साइज सर्टकट भनेको कन्ट्रोल अल्ट सी क्यानभासको सर्टकट। यदि तपाईँ सिङ्गल लेयरमा काम गरिरहन्छ भने इमेजको लेयर चाहिँ क्यानभास नभई इमेजको भने इमेज साइज कन्ट्रोल अल्ट आईबाट वा इमेज साइज मार्फत तपाईँले इमेजको साइज घटाउन बढाउन गर्न सक्नुहुन्छ। तर इमेजको साइज यसरी घटाउँदाखेरि क्वालिटीहरू बिग्रिने अनि अब व्हाइट इमेजलाई घटाउँदा सानो थिच्चो हुने, स्क्वायर बनाउँदा मान्छेको अनुहारहरू कुचिने हुन्छ, जसको कारणले इमेज साइज रिसाइजिङ चाहिँ सकेसम्म एकदमै कम प्रयोग गर्नुहोला। त्यसपछि अर्को भनेको सोसल मिडियाको लागि चाहिने क्यानभासको टिप। हामीले सोसल मिडियाको डिजाइन बनाउँदाखेरि, फेसबुकको पोस्ट बनाउँदाखेरि जेनरली फेसबुकमा अब थम्बनेलहरू आउँदाखेरि तेर्सो जस्तो चौडाइ ज्यादा हाइट कम भएर आउँछ, जुन भनेको 1200 बाई 630 पिक्सेल्स अनि 300 पिक्सेल पर इन्च। फेसबुक भने चाहिँ अनलाइनको लागि आरजिबी मोड, यो फेसबुकको लागि चाहिँ नर्मल साइज भयो। अर्को भनेको इन्स्टाग्राम पोस्टको लागि, इन्स्टाग्राम पोस्ट हाम्रो सधैँ स्क्वायरमा हुन्छ। इन्स्टाग्राममा तपाईँले अब ल्यान्डस्केप फोटो हाल्दा पनि त्यो क्रप भएर मोबाइलहरूमा हेर्दाखेरि स्क्वायर देखिन्छ। त्यसैले इन्स्टाग्रामको लागि सधैँ मिनिमम 1080 by 1080 pixels, 300 resolution अनि कलर मोड आरजिबीमा प्रयोग गर्नु। यदि तपाईँले अझै राम्रो क्वालिटी चाहिन्छ भने जुन म सधैँ प्रयोग गर्छु त्यसको लागि म 2100 बाई 2100 पिक्सल बनाउँछु। यसले रिजोल्युसन बढाएर क्वालिटी धेरै हुन्छ, तर यदि तपाईँको कम्प्युटर पावरफुल छैन भने ठुलो साइजले कम्प्युटरमा डिजाइन बनाउन के असर गर्छ। त्यसैले मिनिमम 1080 बाई 1080मा बनाउनु होला। त्यो बाहेक 2100सम्म 3500 आफ्नै हिसाबले जतिसुकै होस् त्यस वाइट र हाइट इक्वल बनाएर इन्स्टाग्राम पोस्टको लागि डिजाइन बनाउन सक्नुहुन्छ। अर्को भनेको युट्युबको थम्बनेल डिजाइन गर्दाखेरि सधैँ 1280 by 720 pixel, 1280 by 720 पिक्सलमा युट्युबको थम्बनेल, युट्युबको भिडियोमा हाल्ने थम्बनेल यो साइजभन्दा ठुलो भयो वा यो साइजभन्दा सानो भयो भने राम्रो देखिँदैन वा अनि इमेज जुन थम्बनेल आउँदा सेयर गरिन्छ सोसल मिडियामा त्यो भद्दा देखिन्छ। त्यसैले इन्स्टाग्रामको थम्बनेल बनाउँदा वाइट 1280 हाइट 720 पिक्सल। अर्को भनेको A4 साइजमा हामी धेरै जसो अब पोस्टरहरू प्रिन्ट गर्दाखेरि केही सानो घरकै जानकारीहरू दिनु पर्दाखेरि हामी A4 साइजमा प्रिन्ट गर्छौँ। A4 size यहीँनिर अटोमेटिक तपाईँले प्रिन्टमा गएर A4मा गएर मिलाउन सक्नुहुन्छ। जुन 3508 पिक्सल हाइट र 2480 वाइटमा छ। ट्याब्लोइड, लिगल, A5, A3हरू सबै प्रिन्ट मोडमा फोटोसपले अटोमेटिक सेभ गरिसकेको छ। यहाँबाट सजिलो हुन्छ गर्नको लागि, तपाईँले पिक्सेल्सहरू याद गरिरहनु पर्दैन। तर Facebook post, Instagram post, YouTube थम्बनेल्सहरू चाहिँ एउटा फिक्स स्पेसिफिक पिक्सल डाइमेन्सनमा काम गर्नुपर्छ। युट्युबको लागि 1280 by 720 minimum, तपाईँले यही अनुसार एस्पेक्ट रेसियो बढाउन जान सक्नुहुन्छ। फेसबुकको लागि 1200 by 630 वा इन्स्टाग्राम फेसबुक दुवैको लागि स्क्वायर बनाउनु छ भने मिनिमम 1080 by 1080 पिक्सलमा काम गर्नुपर्छ। अर्को अब आजको लागि अन्तिम एउटा जानकारी, त्यो भनेको ट्रान्सफर्म टुलको लागि। सपोज एउटा लेयर स्क्वायर वा एडिट फिल कलर साइन, ओके। हामीले मुभ टुलमा सेलेक्ट अटो सेलेक्ट कहिले केही नहुन सक्छ। यो सो ट्रान्सफर्म कन्ट्रोल्स छ भने सुरुमै अटोमेटिक ट्रान्सफर्म कन्ट्रोल्सहरू आउँछ यसमा। यदि सर्ट ट्रान्सफर्म कन्ट्रोल सिलेक्ट गर्नुभएको छैन भने तपाईँले सिलेक्ट गर्दाखेरि यसमा कुनै पनि टाइपको यो सानो बक्सहरू आउँदैन, यसले तपाईँले ट्रान्सफर्म गर्न गाह्रो हुन्छ। तर हामी ट्रान्सफर्म कन्ट्रोल्सले डिजाइनहरू धेरै लेयरहरूलाई एकाअवस्था जुधेर असर गर्ने हुनाकोले हामी ट्रान्सफर्म कन्ट्रोल्स प्राय बन्द गरेर चलाउँछौँ। तर ट्रान्सफर्म कन्ट्रोल बन्द गरेपछि यदि तपाईँले यो लेयर्सहरूको साइज चेन्ज गर्नु पर्यो, ऱ्याप गर्नु पर्यो, डिस्टोर्ट गर्नु पर्यो भने कसरी गर्ने? त्यसका लागि किबोर्डमा कन्ट्रोल टी गर्ने, यसले ट्रान्सफर्म कन्ट्रोल्स आउँछ। वाइट बढाउने, चौडाइ बढाउने। यदि तपाईँले स्टकमा हुनुहुन्छ भने कुनै पनि बराबर हिसाबले बढ्छ। सिफ्ट थिच्नुभयो भने तलमाथि लेफ्ट राइट बिगारेर हटाइ गर्नु मिल्छ। यसलाई ऱ्याप गर्नु पर्यो भने वा घुच्याउनु पर्यो भने कन्ट्रोल टी ऱ्याप गरेर कस्तो साइज बनाउने, तपाईँको हिसाबले डिजाइनहरू कसरी ल्याउने, यसरी ऱ्यापबाट कुनै पनि सेपमा ढाल्न सक्नुहुन्छ। रुमाल बनाइयो, धेरै ड्राफ्ट भयो, घुमाएर उडेर रुमाल। ट्रान्सफर्म कन्ट्रोलबाटै तपाईँले कन्ट्रोल टी गरेर कुनामा माउस ल्याउनु भयो भने यसलाई घुमाउन, यता गर्न, अब कहाँबाट घुमाउने, यो पोइन्टबाट घुमाउने भए यसरी घुमाउने, यसलाई पोइन्टलाई यता लग्नु भने त्यो पोइन्टबाट घुमाउने, यताबाट घुमाउनु भने यहाँबाट घुमाउने, एङ्कर पोइन्टबाट, एङ्कर पोइन्ट जता लग्नुहुन्छ त्यही ठाउँबाट आफ्नो डिजाइनहरू घुमाउन सक्नुहुन्छ। अब तपाईँले फोटोसपको पुरै स्क्रिन, वर्कस्पेस, टुल्स, प्यानल, क्यानभासलाई बुझ्नुभयो। अब तपाईँ फोटोसप सहजै चलाउन सक्नुहुन्छ। तपाईँको समय मिलेसम्म फोटोसप खोलेर वर्कस्पेस, प्यानल्स, टुल्सहरूसँग खेल्ने अनि डिजाइनहरू नर्मल बनाउने, सिलेक्सन टुल्सहरू चलाउने, मुभ टुल्सहरू, एडजस्टमेन्ट लेयरहरू, अनि ब्लेन्डिङ मोड्सहरू भयो, ओपेसिटी फिलहरू आफूले प्र्याक्टिस गर्दै गर्नु। हामी अर्को एपिसोडमा सिलेक्सन टुल्सबाट फोटोहरूबाट कुनै पनि ठाउँ हटाउने, फ्याँक्ने, फोटोहरू सही तरिकाले सिलेक्ट गर्ने अनि फोटोहरूलाई कसरी डिजाइनमा ल्याउँदा राम्रो हुन्छ त्यो बारेमा विस्तृतमा जानकारी लिनेछौँ। यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र मलाई सहयोग गर्न चाहनुहुन्छ भने सब्सक्राइब गरी सहयोग गर्नुहोला। आफ्नो साथीहरूलाई पनि यस भिडियो सेयर गर्नुहोला। यदि कुनै प्रश्न छन् भने तल कमेन्ट बक्समा लेख्नुहोला, म आफूले जाने बुझेसम्म तपाईँलाई सहयोग गर्नेछु। धन्यवाद।